प्रथम दक्षिण एसिया अन्डर 16 नेटबल प्रतियोगिताको उपाधि श्रीलङ्काले जितेको छ। दक्षिण एसियामा नै पहिलो पटक आयोजना भएको उक्त प्रतियोगितामा दोस्रो माल्दिप्स भएको थियो। लगनखेल स्थित सैनिक शारीरिक तथा तालिम केन्द्रमा कार्तिक 1 गतेदेखि सञ्चालन भएको प्रतियोगिताको उद्घाटन युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनारले गर्नुभएको थियो। प्रतियोगितामा विजयी हुने टिमलाई प्रतिनिधि सभा सदस्य प्रकाशमान सिंहले ट्रफी र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। पछिल्लो समय निकै लोकप्रिय हुँदै गएको नेटबल खेल नेपालका 22 जिल्लामा विस्तार भएको छ भने देशभरका 40 भन्दा बढी विद्यालयहरूले यस खेललाई विद्यालय स्तरमा समेत समावेश गरेको सङ्घका अध्यक्ष मोहन कुमार बस्नेतले जानकारी दिनुभयो।
यो गेम चाहिँ नि तपाईँको यो विशेष गरेर यो बास्केटबल जस्तै हो नेटबल चाहिँ नि। यो तपाईँको यो अस्ट्रेलियाको राष्ट्रिय खेल हो। यो चाहिँ नि तपाईँको नेपालमा चाहिँ नि तपाईँको खेलकुद परिषद अन्तर्गत 12 वर्ष पहिला नै तपाईँको यो दर्ता भएर चाहिँ नि त्यसै बसिरहेको थियो। यो हामीले 6 महिना अगाडि चाहिँ नि तपाईँको चाहिँ नि हामीलाई र खेलकुद परिषदले चाहिँ नि हामीलाई जिम्मा दिएपछि पहिलो तपाईँको चाहिँ नि यो साउथ एसियन गेम गर्ने चाहिँ नि मौका हामीलाई मिल्यो।
प्रतियोगितामा आयोजक नेपालसहित भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र माल्दिप्सले सहभागिता जनाएका थिए। राष्ट्रिय खेलकुद परिषदमा 112औं सङ्घका रूपमा 2011मा नेटबल सङ्घको दर्ता भएको थियो।